आज हामी सल्यान फेदीबाट सुँगुरको आन्द्रा धुन्नलाई सल्यान देउपुचेतिर जाँदैछौँ।
सुँगुरको
बाँदर बाँदर,
बाँदर बाँदर हालिदिउँ न ढुङ्गाले।
हाना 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 हाना, बाँदर कति धेरै। ओइ कति धेरै रहेछ उ त्यता तिमी। ढुङ्गा ढुङ्गै त छैन। कहाँ छ? ओइ ढुङ्गै,
हानौँ न। खोइ
ओ हान हान।
लुका, खोइ त ढुङ्गै छैन।
अब यो कस्तो नटेरेको ढुङ्गै छैन त फेरि। आउँछ है पछाडिबाट। अब छे, यो ठाउँमा त ढुङ्गै रहेनछ हौ, के साह्रो हो।
हामीलाई त नटेरेर खोइ कहाँ गयो?
एउटा रहेछ हौ नटेर्ने।
फेरि मान्छे
ढुङ्गा पनि कहाँ भेट्यो यत्रो ठुलो
मासु र त्यही रहेछ।
छ।
फर्केर त आउँदैछ ठ्याङ गर्दै।
अब
खोइ नभए त घरमा आएर कुट्ने रहेछ बादल।
यहाँ त कति पिर रहेछ बिचरा।
आउँछ ठाडै पछाडि।
ऊ ऊ ऊ ऊ बच्चा, सानो सानो ढुङ्गा ल्याउ त।
ढुङ्गै छैन।
ढुङ्गा बाँदर खेद्दै सकिएका।
ऊ तल खोक्दैछ के। ऊ तिमीलाई ऊ तर्साउने बाँदर त त्यहीँ छ, हेर त। ऊ ऊ
आउँछ कि क्या हो?
आयो भने चाहिँ त्यसको
ठाडै आउँछ पछाडिबाट। अस्ति मलाई तिसार चासार बनाएको यहाँ कोटै च्यातिर।
ला। यो एउटा रहेछ कि अलिक बलियो ठुलो पनि, अरू चाहिँ सानो सानो रहेछ। यही भित्र छ।
फाइट खेल्नुपर्छ।
हुँदैन नि, त्यो आयो भने झम्केर आयो भने खेदै खेदै गर्नुपर्छ।
कुद्यो भने त झन् आउँछ हो अनि।
उसलाई खेदे जस्तो, मैले खेदे जस्तो मान्दो रहेछ, ठाडै आउँछ।
ढुङ्गा त रहेछ त यतातिर।
यस्तो ढुङ्गा बाँदर कुट्दै सकिएको।
तपाईँहरूको चाहिँ फेरि घर एक क्लास रहेछ,
यतै यहीँ छेउमा छ, केही केही खान दिँदैन। कहाँबाट आइपुगेको छ नि
यतैतिर छ कि बाँदर त।
त्यही कता रुखभित्र कता बसिरहन्छ।
ढुङ्गाले त अनि हानेर पनि कति नै दुख्छ र त्यसलाई।
ढुङ्गा ल्याएर फुटाएर पसिना आयो मलाई त।
गर्मी भयो होइन अलिकति। बाँदरले झन्डै कुटो बाँदरले हामीलाई नै।
यस्तो भयो, यत्रो लौरो टेक्दा नि भएन बाँदरलाई।
यो लौरा देखेर झन् त्यसलाई उ भएको के लाग्दैन।
अँ
ऊ हेर नि त्यहाँ त कत्रो रहेछ। ऊ जिस्काएको हेर नि त्यसले हामीलाई।
ए एक्लै त
ऊ मम्मी
देखेको थिएन त्यहाँ बसेको।
फेरि छोरा मान्छेलाई अलिक टेर्छ नि।
कस्तो चिनेको त हौ बाँदरले पनि। बल बल।
कुट्दैन।
कुट्छ नि, अघि त हामीलाई झन्डै कुट्यो। ऊ बर खाँदै रहेछ।
हेर मुखमा कहाँबाट जान्छ अब त?
गइहाल्छ नि, आफालिहाल्छ। ऊ देख्यौ, देख्यौ कसरी जान्छ? त्यो पाखैभरि छन् दिदी।
के भाग्दै भाग्दैनन्, नजिक हुँदा त भाग्दैनन्, झन् टाढा हुँदा त के।
मम्मी कति धेरै। यति बेला हामी घर पुग्थ्यौँ बाँदरले गर्दा।
पुग्थ्यौँ। पसिन पसिनै भइयो बाँदरले गर्दा। लु एउटा ढुङ्गा नि यहीँ होस्, यो लौरो बोकिराख्नु पऱ्यो परेसान। भोक लाग्यो मलाई त।
बिचरा त्यो दिदीलाई चाहिँ नि, घरको उसलाई। आ त्यो भरि रहेछन् मम्मी। ओ घाँससँग नचिनिने त रहेछ।